साई सत्चरित्र नेपाली। यो श्री साई सत्चरित्र नेपालीका नेपाली अनुवादक हुनुहुन्छ श्री विनोद प्रसाद धिताल। अध्याय 13। मायाको अभेद्य, छोड्न नसकिने अर्थात् पार गरी नसकिने शक्ति। बाबाका शब्द सधैँ नै संक्षिप्त, अर्थपूर्ण, गूढ र विद्वतापूर्ण तथा समतोल अर्थात् घटी बढी नभई एकै नासका हुन्थे। उहाँ सधैँ चिन्तारहित र निडर हुनुहुन्थ्यो। उहाँको भनाइ थियो, म फकीर हुँ, न त मेरो पत्नी नै छ न त घरद्वार नै। सबै चिन्ताहरूलाई त्यागेर म एउटै ठाउँमा बस्दछु। त्यही पनि माया मलाई कष्ट दुःख दिने गर्छे। मैले आफैलाई त बिर्सिसकेँ, तर मायालाई कदापि भुल्न सक्दिनँ, किनभने उसले मलाई आफ्नो चक्रमा फसाइदिन्छे। श्रीहरिकी यो मायाले ब्रह्मा आदिलाई पनि छोड्दिन भने म जस्तो फकीरलाई त भन्नु नै के छ र। तर जो जसले हरिको शरण लिन्छन् तिनीहरू उहाँको कृपाले माया जालबाट मुक्त हुन जान्छन्। यस्तो किसिमले बाबाले मायाको शक्तिको परिचय दिनुभयो। भगवान श्रीकृष्ण भागवतमा उद्धवलाई भन्नुहुन्छ, सन्त मेरै जीवित स्वरूप हुन्। बाबाको पनि भनाइ यही थियो कि ती भाग्यशाली जसको सम्पूर्ण पाप नष्ट हुन गएका छन् तिनै मात्र मेरो उपासनातिर अग्रसर हुन्छन्। यदि तिमी खालि साई साईको नै स्मरण गरिरहन्छौ भने म तिमीलाई भवसागरबाट पार लगाइदिनेछु। यी शब्दहरूमा विश्वास गर, तिमीलाई अवश्य लाभ हुनेछ। मेरो पूजाको निम्ति केही सामग्री वा अष्टाङ्ग योगको पनि आवश्यकता छैन। म त भक्तिमा नै निवास गर्छु। अब अगाडि आश्रय नभएकाहरूका आश्रयदाता साईले भक्तहरूको कल्याणको लागि के के गर्नुभयो त्यो हेर्नुहोस्। भीमाजी पाटिल, सत्यसाई व्रत। नारायण गाउँ, तालुक जुन्नर, जिल्ला पुनाका एक महानुभाव भीमाजी पाटिललाई सन् 1909मा छातीमा एक भयङ्कर रोग देखियो, जो पछि गएर क्षयरोग हुन पुग्यो। उनले अनेक प्रकारका औषधि उपचार गरे, तर फाइदा केही पनि भएन। आखिरमा हताश भएर उनले भगवानसँग प्रार्थना गरे, हे नारायण, हे प्रभु, म अनाथलाई केही सहायता गर्नुहोस्। यो त थाहा भएकै कुरा हो कि हामी सुखी रहन्जेलसम्म भगवानको सम्झना नै गर्दैनौँ, तर जसै दुर्भाग्यले घेर्छ र खराब दिन आउँछन् अनि हामीहरूलाई भगवानको याद आउँछ। यसैले भीमाजीले पनि ईश्वरलाई पुकारे। उनीलाई साई बाबाका परम भक्त श्री नाना साहेब चाँदोकरसँग यस विषयमा किन सल्लाह नलिनु भन्ने विचार आयो। यसै कारण उनले आफ्नो अवस्थाको पुरा विवरण उनी कहाँ लेखेर पठाएर उचित मार्गदर्शनको लागि प्रार्थना गरे। जवाफमा श्री नाना साहेबले लेखिदिए, अब त खालि एउटै उपाय बाँकी छ, त्यो हो साई बाबाका चरण कमलको शरण पर्नु। नाना साहेबको कुरामा विश्वास गरेर उनले शिरडी जान तयार गरे। उनलाई शिरडीमा ल्याइयो र मस्जिदमा लगेर सुताइयो। श्री नाना साहेब र सामा पनि यो समयमा त्यहीँ उपस्थित थिए। बाबाले भन्नुभयो, यो पूर्वजन्मका खराब कर्महरूको फल हो, यसकारण म यो झन्झटमा पर्न चाहन्न। यो सुनेर रोगीले अत्यन्त निराश भएर दया लाग्दो स्वरमा भने, म बिल्कुल निस्सहाय छु र अन्तिम आशा लिएर हजुरको श्री चरणमा आएको छु। हजुरसँग दयाको भिख माग्दछु। हे दुखीहरूका शरण, म माथि दया गर्नुहोस्। यो प्रार्थनाले बाबाको हृदय पग्लियो र उहाँले भन्नुभयो, भइगो, बस, चिन्ता नगर, तिम्रा दुःखहरूको अन्त्य चाँडै नै हुनेछ। कोही जतिसुकै दुखी र पीडित किन नहोस्, जसै उसले यो मस्जिदको सिँढीहरूमा पाइला राख्दछ ऊ सुखी हुन जान्छ। मस्जिदका फकीर ज्यादै दयालु हुनुहुन्छ, उहाँले तिम्रो रोग पनि निर्मूल गरिदिनु हुनेछ। उहाँ त सबै मानिसहरूमाथि प्रेम र दया गरेर रक्षा गर्नुहुन्छ। रोगीलाई हरेक 5 मिनटमा रगतको वमन हुने गर्थ्यो, तर बाबाको अगाडि उनलाई कुनै वमन भएन। जुन बेलाबाट बाबाले आफ्नो श्रीमुखबाट आशा र दयापूर्ण शब्दहरूमा माथिको उद्गार प्रकट गर्नुभयो। त्यो बेलाबाट रोगले पनि पल्टा खायो। बाबाले रोगीलाई भीमाबाईको घरमा बस्न भन्नुभयो। यो ठाउँ यस किसिमका रोगीका लागि सुविधाजनक र स्वास्थ्यप्रद त थिएन, तर पनि बाबाको आज्ञा कसले टाल्न सक्दथ्यो। त्यहाँ रहेकै बेला बाबाले दुई सपना देखाएर उनको रोग हरण गरिदिनुभयो। पहिलो सपनामा रोगीले उनी आफू एक विद्यार्थी भएको र शिक्षकको अगाडि कविता कण्ठ सुनाउन नसके बापत दण्डस्वरूप बेतको मारबाट असहनीय सहनै नसकिने कष्ट भोगिरहेको देखे। दोस्रो सपनामा कसैले उनको छातीमा तलदेखि माथि र फेरि माथिदेखि तलसम्म ढुङ्गा घुमाइरहेकोले उनीलाई असह्य पीडा भइरहेको देखे। सपनामा यस किसिमले कष्ट पाएर उनी स्वस्थ भएर घर फर्के। पछि उनी कहिले कहिले शिरडी आउँथे र साई बाबाको दयाको सम्झना गरेर साष्टाङ्ग प्रणाम गर्थे। बाबा आफ्ना भक्तहरूबाट कुनै कुराको आशा राख्नुहुन्न थियो। उहाँ त खालि स्मरण, सम्झना, दृढ निष्ठा, दृढ विश्वास र भक्तिको भोको हुनुहुन्थ्यो। महाराष्ट्रका मानिसहरू हरेक पक्ष या हरेक महिनामा सधैँ नै सत्यनारायणको व्रत गर्ने गर्दछन्। तर आफ्नो गाउँ पुगेपछि भीमाजी पटेल र श्री भीमाजी पटेलले सत्यनारायण व्रतको एउटा नयाँ रूप नै सत्यसाई व्रत प्रारम्भ गरिदिए। बाला गणपत दर्जी। एउटा अर्का गणपत दर्जी नाम भएका भक्त एक समय जीर्ण ज्वरले पीडित भए। उनले सबै किसिमका औषधिहरू र काँडाहरू पनि खाए, तर यी सबैबाट केही फाइदा भएन। तिल मात्र पनि ज्वरो नघटेपछि उनी दौडेर शिरडी आएर बाबाका श्रीचरणको शरण लिए। बाबाले उनलाई लक्ष्मी मन्दिर लिएर गएर एउटा कालो कुकुरलाई दही र भात खुवाऊ भन्ने विचित्र आदेश दिनुभयो। यो आदेशको पालना कसरी गर्ने होला भन्ने कुरा उनको दिमागमा आएन। घर पुगेर दही र भात लिएर उनी लक्ष्मी मन्दिरमा पुगे। त्यहाँ उनको अगाडि एउटा पुच्छर हल्लाइरहेको कालो कुकुर देखा पर्यो। उनले त्यो भात र दही त्यो कुकुरको अगाडि राखिदिए। उसले त्यो तुरुन्त खाइदियो। यो चरित्रको विशेषताको वर्णन अब कसरी गरौँ, किनभने माथि भनिएको क्रिया गर्नाले मात्र नै बाला दर्जीको ज्वरो सधैँभरिको लागि नै गयो। बापू साहेब बुटी। श्रीमान बापू साहेब बुटी एकपटक अमलपित्त रोगले पीडित भए। उनको आलामारीमा अनेकौं औषधि थिए, तर कुनैले पनि फाइदा गरेका थिएनन्। बापू साहेब अमलपित्तको कारण ज्यादै कमजोर हुन गए। उनको स्थिति यस्तो गम्भीर हुन गयो कि उनी अब मस्जिदमा गएर बाबाको दर्शन गर्न पनि असमर्थ भए। बाबाले उनलाई बोलाएर आफ्नो अगाडि बसाउनु भयो र भन्नुभयो, सावधान, अब तिमीलाई दिशा लाग्ने छैन। आफ्नो चोरी औँला उठाएर फेरि भन्न लाग्नुभयो, बमन पनि अवश्य नै रोकिनेछ। बाबाले यस्तो कृपा गर्नुभयो कि रोग समूल नाश भएर बुटी साहेब पूर्ण स्वस्थ भए। अर्को एक समय उनी हैजाबाट पीडित भए। फलस्वरूप उनलाई ज्यादै चर्को प्यास लाग्न थाल्यो। डाक्टर पिल्लेले हर किसिमको उपचार गरे, तर स्थिति सुध्रिएन। अन्त्यमा उनी बाबा कहाँ पुगेर उहाँसँग तिर्खा रोग हट्ने औषधिको लागि प्रार्थना गरे। उनको प्रार्थना सुनेर बाबाले उनलाई गुलियो दुधमा पकाएको बदाम, ओखर र पेस्ताको काँडा पिउ भनी औषधि बताइदिनु भयो। अर्को डाक्टर या हाकिमले त बाबाले बताइदिनु भएको यो औषधिलाई प्राण लैजाने नै सम्झिन्थ्यो, तर बाबाको आज्ञा पालन गर्नाले त्यो औषधि यो रोग नाश गर्ने नै सिद्ध भयो। आश्चर्यसँग उनको यो रोग पुरै नाश भयो। आलन्दीका स्वामी। आलन्दीका एउटा स्वामी बाबाको दर्शनको लागि शिरडी आए। उनको कानमा असह्य सही नसक्नु दर्द थियो, जुन कारणले उनलाई एक क्षण पनि विश्राम गर्न मुस्किल थियो। उनको अपरेसन भइसकेको थियो, तर पनि स्थितिमा कुनै विशेष परिवर्तन भएको थिएन। दर्द पनि ज्यादै थियो। उनी के गर्ने कसो गर्ने भनी सोच्न नसक्ने अवस्थामा पुगेर फर्की जानको लागि बाबासँग अनुबन्धी माग्न आए। यो देखेर सामाले बाबासँग स्वामीको कानमा ज्यादै दर्द छ, हजुरले उहाँमाथि कृपा गर्नुपर्यो भनी प्रार्थना गरे। बाबाले आश्वासन दिएर भन्नुभयो, अल्लाहले ठिक गर्नेछन्।
स्वामीजी पुनः फर्किएर एक सातापछि उनीले पीडा शान्त भयो तर सुजन अझै पहिलेकै रूपमा छ भन्ने पत्र पठाए। सुजन हटोस् भनी त्यसको लागि अपरेसन गराउन बम्बईमा गए। शल्य चिकित्सा विशेषज्ञ सर्जनले जाँच गरेपछि अपरेसनको कुनै आवश्यकता छैन भने बाबाका शब्दहरूको गूढ अर्थ हामी जस्ता पुरै मूर्खले के सम्झिने। काका महाजनी। काका महाजनी नामका अर्को भक्तलाई अतिसारको बिमारी भयो। बाबाको सेवाक्रम टुट्न नजाओस् भन्नको लागि उनले एक लोटा पानी भरेर मस्जिदको एक कुनामा राखी छोड्थे ताकि शङ्का दीर्घ दिशा लाग्न साथ तुरुन्तै उनी बाबा बही जान सकुन्। श्री साई बाबालाई त सबै कुरा ज्ञान भइसकेकै थियो, तर पनि काकाले उनी रोगबाट चाँडै नै मुक्ति पाइहाल्ने छन् भनी बाबालाई केही भनेनन्। मस्जिदमा भुइँ प्लास्टर गर्ने स्वीकृति बाबाबाट प्राप्त भइसकेको थियो, तर काम आरम्भ हुनासाथ बाबा रिसाउनु भयो र उत्तेजित भएर चिच्याउन लाग्नुभयो। त्यसबाट भागाभाग भयो। काका भाग्न लागेका मात्र थिए, त्यसै बेला बाबाले उनलाई पक्राउनु भयो र आफ्नो अगाडि बसाउनु भयो। यो गडबडीमा कुनै मान्छेले बदामको एउटा सानो थैली त्यहाँ भुलले छोडेछ। बाबाले एक मुठी बदाम त्यसबाट निकाल्नु भयो र छोडाएर दाना काकालाई खान दिनुभयो। रिसाउनु, बदाम छोडाउनु र उहाँले नै काकालाई खुवाउनु के सबै काम एकैसाथ नै चल्न थियो? स्वयं बाबाले पनि त्यसबाट केही बदाम खानुभयो। थैली खाली भइसकेपछि बाबाले मलाई प्यास लाग्यो, गएर अलिकति पानी ल्याऊ भन्नुभयो। काकाले एक घडा पानी भरेर ल्याएर दुवैले त्यसैबाट पानी पिए। अनि बाबाले तिम्रो अतिसार खतम भयो, तिमी अब आफ्नो प्लास्टर गर्ने कामको रेखदेख गर्न सक्छौ भन्नुभयो। काम फेरि आरम्भ भयो। अब काकाको रोग जम्मै जस्तो खतम भइसकेको थियो, यसकारण उनी काममा जुटिहाले। के बदाम अतिसार रोगको औषधि हो? यसको उत्तर कसले दिने? वर्तमान चिकित्सा प्रणाली औषधोपचार गर्ने नियम अनुसार त बदामबाट अतिसार वृद्धि नै हुन्छ, न कि मुक्ति। यस विषयमा सधैँको झैँ बाबाको श्रीवचन नै औषधि स्वरूप थियो। हरदाको दत्तोपन्त। हरदाका दत्तोपन्त नाम भएका एक सज्जन 14 वर्षदेखि पेटको रोगबाट पीडित थिए। कुनै पनि औषधिले उनलाई फाइदा भएन। अचानक कहीँबाट बाबाको नजर पर्नाले मात्र नै रोगी ठिक हुन्छ भन्ने बाबाको कीर्ति उनको कानमा पर्यो। यसैले उनी दौडेर शिरडी आएर बाबाका चरणको शरण लिए। बाबाले उनीतिर हेरेर आशीर्वाद दिनुभई आफ्नो वर दिने हात उनको शिरमा राखिदिनुभयो। आशिष र उदी विभूति पाएर उनी स्वस्थ भए। पछि उनीलाई फेरि कुनै पीडा भएन। यस्तै किसिमका तल लेखिए बमोजिम तीनवटा चमत्कार यो अध्यायको अन्त्यमा टिप्पणीको रूपमा दिएका छन्। 1 नम्बरमा रहेको छ, माधव राव देशपाण्डे अल्काईको रोगबाट पीडित थिए। बाबाको आज्ञाअनुसार सोनामुखीको काँडा सेवन गर्नाले उनी निरोगी हुन गए। 2 वर्षपछि उनलाई फेरि त्यही दर्द उत्पन्न भयो। बाबाबाट राय सल्लाह नलिकनै उनले त्यही काँडाको सेवन गर्न लागे। परिणामस्वरूप रोग झन निकै बढ्यो, तर पछि बाबाको कृपाबाट चाँडै नै ठिक भयो। 2 नम्बरमा रहेको छ, काका महाजनीका दाजु गङ्गाधर पन्तलाई केही वर्षदेखि नै सधैँ पेटमा पीडा भइरहन्थ्यो। बाबाको कीर्ति सुनेर उनी शिरडी आएर आरोग्य प्राप्तिको लागि प्रार्थना गर्न लागे। बाबाले उनको पेटमा छोएर भन्नुभयो, अल्लाहले ठिक गर्नेछन्। यसपछि तुरुन्त नै उनको पेटको दर्द हराइहाल्यो र उनी पुरा तवरले ठिक भए। 3 नम्बरमा रहेको छ, श्री नाना साहेब चाँदोकरलाई पनि एकपटक पेटमा ज्यादै दर्द हुन लाग्यो। उनी दिनरात माछा जस्तै गरी छटपटिन लागे। डाक्टरहरूले अनेकौं उपचार गरे तर केही परिणाम निस्केन। अन्तमा बाबाको शरणमा आए। बाबाले उनलाई घिउसँग बर्फी खाने आज्ञा दिनुभयो। यो औषधिको सेवनबाट उनी पुरै निको भए। यी सब कथाहरूबाट यही स्पष्ट हुन्छ कि अनेकौंको स्वास्थ्य लाभ भएको खास औषधि केवल बाबाको श्रीमुखबाट उच्चारण भएका वचन तथा उहाँको कृपाको नै प्रभाव थियो। श्री सद्गुरु साईनाथमा अर्पण होस्, मंगल होस्। सप्ताह पारायण द्वितीय विश्राम।